वर्षको सभ्यताको इतिहासमा सारा चिन्तकहरू, लाखौं चिन्तकहरू, करोडौं भन्दाखेरि हुन्छ, करोडौं चिन्तकहरूको खोजीको विषय मान्छे स्वयं मान्छे हो। मान्छे के हो, मान्छेका दुःख के हुन्, मान्छेका सुख के हुन्, मान्छेका सामर्थ्य के हुन् भन्ने बारेमा सबभन्दा ठुलो खोजी यसका वरिपरि भयो। आज हामी मार्क्सलाई किन सम्झिन्छौँ भन्दा मार्क्स नै ती मान्छे हुन् जसले यो 12,000 वर्षको मान्छेको इतिहासमा, मान्छेको चिन्तनको इतिहासमा मान्छेका बारेमा, मान्छेका सुख दुःखका बारेमा र मान्छेका सामर्थ्यहरूका बारेमा सबभन्दा बढी सटिक, आजसम्म पनि कसैले त्यसमा क्वेसन गर्न नसक्ने गरी सबभन्दा सटिक जवाब ती चिन्तक, ती महान चिन्तक कार्ल मार्क्सले दिएका थिए। उनले व्याख्या गरेर दुनियाँको सामने के राखिदियो भने मान्छे जब आफ्नै बन्धनहरूमा बाँधियो, आफैले सिर्जना गरेका बन्धन अगणित बन्धनहरूमा बाँधियो र त्यसमध्ये सबभन्दा धेरै, सबभन्दा महत्त्वपूर्ण रूपले ऊ वर्गको बन्धनमा बाँडियो। यसर्थ मान्छेको आजको दुःख जो मान्छे आफैले सिर्जना गरेका थियो त्यो दुःख यो वर्गको दुःख हो। यसबाट मुक्ति त्यो सुख हो। मान्छेले आफ्ना सामाजिक जीवनमा प्राप्त गर्ने सबभन्दा राम्रो, सबभन्दा सुखको अवस्था भनेको समाजवाद हो भनेर उनले व्याख्या गरे। यस्तो व्याख्या बरु केही केही त्योभन्दा अगाडिकाले पनि गरेका थिए। मार्क्सले सबभन्दा बढी सर्वथा महत्त्वपूर्ण रूपले उनले के भने भने त्यो सामर्थ्य, त्यो समाजवाद ल्याउने सामर्थ्य, त्यो कुनै देवी देवता वा अर्को कुनै ईश्वरीय शक्ति होइन, काल्पनिक शक्ति होइन, त्यो सारा सामर्थ्यका साथ त्यो मान्छे नै हो जोसँग यो सामर्थ्य छ, समाजवाद ल्याउने सामर्थ्य छ भन्ने बारेमा व्याख्या गरे। मैले भने कि यो 12,000 वर्षको इतिहासमा यो ज्ञान चिन्तनको इतिहासको हिसाबले भन्ने हो भने यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो र आजसम्म जे जति ज्ञान चिन्तनको छलफल भएको छ यो सारा बहसमा मार्क्ससँग नठोकिकन दुनियाँमा कोही पनि चिन्तक हुन सकेका छैन। अथवा उसले या त मार्क्ससँग आफूलाई अलग राख्नुपर्छ या मार्क्ससँग ऊ सहमत हुनुपर्छ। ती मार्क्सलाई सम्झिनका लागि हामीले त्यसलाई छलफल गर्नका लागि, मार्क्सवादको अध्ययनका लागि, विमर्शका लागि, प्रचारका लागि यो कार्ल मार्क्स जन्म 200 वार्षिकी समारोह समिति बनाएका थियौँ। त्यसको कार्यक्रम हुँदैछ र त्यसका अध्यक्ष कमरेड जयन्ती राई, हाम्रा प्रमुख अतिथि कमरेड प्रचण्ड। आज यहाँ उभिएर भन्दाखेरि मैले देख्दाखेरि यसमा बहस हुन सक्छ। 1960 करिब पछि धेरै ठाउँमा विद्रोहहरू भए, खास गरी सशस्त्र विद्रोहहरू भए। कम्युनिस्ट पार्टीले सशस्त्र विद्रोहहरू सुरु गरे। त्यसले समाजमा के प्रभाव पार्यो त्यसको अर्को विश्लेषण होला, तर धेरै जसो एक हिसाबले भन्यो भने करिब करिब सबैजसो ती विद्रोहहरू प्रतिक्रियावादीहरूका दमनमा कुल्चिएर मारिए। कमरेड प्रचण्ड, तपाईले चलाएको युद्ध गणतन्त्रको उद्देश्यका साथ चलेको युद्धका कुरा गर्ने हो भने हाम्रो प्रमुख अतिथि त्यो युद्धलाई गणतन्त्रमा अवतरण गर्ने त्यो एउटा उत्पात, उतार चढावपूर्ण झन्झावातको तपाईँ नेता हुनुहुन्छ यहाँ।
कमरेड झलनाथ खनाल एउटा धारा, खास गरी नेकपा एमालेको धारा, त्यसको 1980 पछिको अथवा करिब करिब 36 पछि 46 सम्म सबभन्दा बढी सैद्धान्तिक अप्ठ्यारोका दिनहरू थिए। उसले सोभियत सङ्घ, चीनको प्रश्न, क्रान्तिको प्रश्न, रणनीति कार्यनीतिका प्रश्नहरू, नेपाल भारत सम्बन्धका प्रश्नहरू, अन्तर्विरोधलाई राखेर नेपाल भारतका सम्बन्धहरूका प्रश्नहरू, यी तमाम प्रश्नहरूलाई समाधान गर्नुपर्ने थियो। अझै भन्दाखेरि यदि ती प्रश्नहरूलाई समाधान गर्न नसकेको भएदेखि त्यो जुन नेकपा एमालेका रूपमा विकसित भयो त्यो धारा अप्ठ्यारोमा थियो। त्यो सबभन्दा अप्ठ्यारो बेलामा, सैद्धान्तिक वैचारिक रूपले अप्ठ्यारो बेलामा तपाईँले नेतृत्व गर्नुभयो। अझ यो भन्नुपर्छ कि नेकपा मालेको, तात्कालीन नेकपा मालेको चौथो महाधिवेशनमा एउटा निर्णय भयो कि क्रान्ति पछाडि नयाँ जनवाद जुन आउनेछ त्यो नयाँ जनवाद बहुदलीय हुनेछ भनेर त्यसले निर्णय गर्यो। त्यो बेलासम्म जसले त्यस पछाडि जनताको बहुदलीय जनवादको त्यो जग बन्यो, जसमाथि जनताको बहुदलीय जनवाद निर्मित भयो। त्यो अप्ठ्यारो बेलाको नेतृत्व गरेका कमरेड हाम्रा पूर्व प्रधानमन्त्री, पार्टीका वरिष्ठ नेता कमरेड झलनाथ खनाल हुनुहुन्छ। अरू तमाम कमरेडहरू, अतिथि कमरेडहरू, उत्तिकै अतिथि तपाईहरू सबै उपस्थित सहभागी अतिथि कमरेडहरू हुनुहुन्छ। कुरा प्रष्ट छ। खास गरी हामीले यो मञ्चबाट आज मात्रै होइन, कसैलाई यो लाग्न सक्छ कि आज मात्रै यो प्रश्न उठाइराखेका छन्, यो होइन। आज मुलुकमा समृद्धि र समाजवादको हामी जुन कुरा गर्दैछौँ, हामी कहाँ छौँ? कसैलाई हेक्का छ कि छैन? यदि समृद्धि र समाजवादको यात्रामा कहाँ छौँ भन्ने कुरा पनि हेक्का नराखिकन हिँड्दैछौँ भने यो समृद्धि र समाजवादको डुङ्गा कहीँ गएर हिम पत्थरमा, हिम पहाडमा गएर ठोकिएर यो सत्यानाश हुन सक्छ, सत्यानाश हुन सक्छ। आज कम्युनिस्ट पार्टीका नाममा जुन जनमत यो मुलुकमा प्राप्त भएको छ, चाने चुने छैन। यो उपलब्धिका हिसाबले भन्ने हो भने हामीलाई कुनै पनि हिसाबले उत्ताउलो हुन अनुमति दिँदैन। कुनै पनि हिसाबले हामीलाई आत्तिन न आत्तिन दिन्छ न मात्तिन दिन्छ। त्यो जिम्मेवारीका साथ हामीले यसलाई हेर्नुपर्नेछ। कम्युनिस्ट पार्टीका नाममा दुनियाँमा गएको 100 वर्षमा, जुन मैले भन्दै आएको छु, 100 वर्षमा 1918मा कम्युनिस्ट पार्टी पहिलो गठन भएको थियो लेनिनको नेतृत्वमा। त्यस पछाडि अस्ति 18 बितेको छ। 100 वर्षको इतिहासमा कम्युनिस्ट पार्टीका नाममा संसदीय लोकतान्त्रिक पद्धतिको हिसाबले यतिको उपलब्धि कसैले लिएका थिएनन्। यो जनमत जुन कम्युनिस्ट पार्टीले पाएको छ कसैले पाएको थिएन। यस अर्थमा हामीसँग यो इतिहासको, यो 100 वर्षको इतिहास, यसका उथलपुथल, यसमा बगेको रगत, यसमा बगेको पसिना, यसको मूल्य हाम्रो कानमा छ है। नेपालकै सन्दर्भमा भन्ने हो भने पनि गएको 70 वर्ष हामी जुन अस्थिरताबाट गुज्रेर आयौँ, एकपछि अर्को अस्थिरताबाट गुज्रेर आयौँ, अनेक अवस्था आयो, मुलुक रहन्छ रहन्न, धेरै उतार चढाव आए। त्यो 70 वर्षको अस्थिरतापछि हामी यहाँ छौँ। यस हिसाबले हेर्ने हो भने, क्रान्तिकारी आँखाबाट हेर्ने हो भने, इतिहासको आँखाबाट हेर्ने हो भने, राजनीतिको आँखाबाट हेर्ने हो भने यी असाध्यै महत्त्वपूर्ण छ। अर्को पनि आँखा छ। अर्को पनि आँखा के हो भने, यो हिजो राजाले खाएका थिए, त्यसपछि कांग्रेसले खाए, अब पालो हाम्रै हो। यो पनि अर्को आँखा, यस हिसाबले पनि महत्त्वपूर्ण छ। यस हिसाबले भन्ने हो भने आज प्रश्न कहाँबाट हेर्ने हो, आज हामीले कहाँबाट हेर्ने हो? यो पार्टीको नेता, पार्टीको कार्यकर्ता, सदस्य, शुभचिन्तक ऊ कहाँबाट हेर्छ, यसले धेरै कुरा निर्धारण गर्नेछ। यस अर्थमा हामीले जे नारा लगायौँ, इतिहासमा जे लडाइँ लड्यौँ, जे जुलुस गर्यौँ, भाग्यौँ, पुलिस कुटाई पिटाई यातना शहादत, यो सारा कुरा यसलाई सम्झिने मान्छेहरू, ती देशभित्रका मान्छेहरू, श्रमजीवी मान्छेहरू, श्रम गरेर खानेहरू, श्रमजीवी भएर पनि खान नपाएकाहरू, लखेटिएकाहरू, विदेश पुगेकाहरू, ती अरबको 52 डिग्रीको धुपमा अर्काको ऊँट चराउँदै गरेकाहरू, ती अफ्रिकाको वेश्यालयमा नाङ्गै डान्स गरेका हाम्रा छोरीहरू, ती सबैले यो कुरालाई, यो उपलब्धिलाई आशाको नजरले हेरेका छ, अपेक्षाको नजरले हेरेका छ। स्वयं हामीले कतिको जिम्मेवार भएर यी कुराहरूको उत्तर दिन्छौँ भन्ने कुरा उनीहरू यो कुरा सुन्न चाहन्छ। हाम्रो बोलीमा, हाम्रा शब्दहरूमा, हाम्रा कार्यक्रमहरूमा उनीहरू यो कुरा चाहन्छ। एउटा क्रान्तिकारीका हिसाबले भन्ने हो भने आज हामीले दुनियाँलाई यो भन्नुपर्नेछ। यो नेपालीको कुरा मात्रै होइन, दुनियाँभरि लडेका मान्छेहरू, दुनियाँभरिका क्रान्तिकारी आन्दोलनहरू त्यो आशाका साथ हेर्दैछन् कि हिस्ट्रीमा नेपालमा पहिलो पटक संसदीय प्रजातान्त्रिक पद्धतिबाट सबभन्दा पहिलो यत्रो शक्ति यो आर्जन गरेको नेकपा छ भनेर उनीहरूले पनि हामीतर्फ आशाका नजरले हेरेका छन् र हामीले यी कुराको उत्तर दिनुपर्नेछ। हामी यो सारा कुरालाई इन्कार गरेर, ती कुराबाट बेखबर भएर हामी केही गर्न सक्दैनौँ र केही गर्न खोज्यौँ भने त्यो दुई दिनको कुरा हुन्छ कमरेड, त्यो दुई दिनको कुरा हुन्छ, हामीले ठक्कर खान्छौँ। यसर्थ किनभने समृद्धिको कुरा, समाजवादको कुरा दोस्रो विश्वयुद्ध पछाडि ल्याटिन अमेरिकाका सबै जसो मुलुकहरूमा, अफ्रिकाका सबै जसो मुलुकहरूमा, एसियाका अधिकांश मुलुकहरूको नारा हो। सबैले समृद्धि र समाजवादको कुरा गरे, तर आएका सत्ता, नयाँ सत्ताहरू, ती नयाँ प्रजातन्त्रहरू, त्यसभित्र क्रमशः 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 नयाँ वर्ग आयो, त्यो वर्ग रूपान्तरण भयो र त्यो कित्ता जो नेतृत्वको कित्ता थियो त्यो क्रमशः प्रतिक्रान्तिसँग मिल्दै गयो र त्यो साराका सारा भन्दाखेरि हुन्छ। नयाँ प्रजातन्त्र जुन दोस्रो विश्वयुद्ध पछाडि आएको थियो त्यो सकियो। समाजवादले पनि समाजवादको आफ्नै इतिहासमा पनि कम कुरा भएन, धेरै कुरा भयो। सोभियत सङ्घ ढल्यो, क्युबा ढलेन, आज पनि टिक्दैछ, क्युबा आज पनि टिक्दैछ। प्रति व्यक्ति आएको हिसाबले भन्ने हो भने अमेरिका र क्युबाको 30 किलोमिटर वरपरका ती मुलुकमा, यत्रो सानो मुलुकमा कुनै कुनै तुलना हुँदैन, तर आज क्युबा टिकिरहेको छ, सोभियत सङ्घ ढल्यो। यसको सारा अनुभव हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ ती नयाँ प्रजातन्त्रहरू जसले समाजवाद समृद्धिको सपना देखाएका थिए, त्यहाँभित्रै नयाँ वर्ग जन्मियो र त्यसले क्रान्ति खाइदियो। क्रान्तिले जन्माएको नयाँ वर्ग, क्रान्तिपछि जन्मेको नयाँ वर्ग, उसले नै क्रान्ति खाइदियो। समाजवादको इतिहासमा भन्ने हो भने जहाँबाट पार्टीले आफूलाई जनताभन्दा माथि ठान्यो र जुन दिनदेखि नेताले आफूलाई पार्टीभन्दा माथि ठान्यो त्यहीँबाट क्रान्ति ओह्रालो लाग्यो, सधैँ ओह्रालो लाग्यो। घुँडा टेक्यो त्यहाँ। सोभियत सङ्घको हालत त्यही थियो। त्यसको अर्थ राजनीतिक अरू तमाम CIA यिनका प्रचारका कुरा छन् होला, तर ऊ आफै अर्थ राजनीतिक हिसाबले कसरी कमजोर हुँदै गयो, पार्टी आन्तरिक रूपमा कसरी कमजोर हुँदै गयो भने जब पार्टीले जनता छोड्छ, अझ सजिलो गरी भन्ने हो भने नेताले पार्टी छोड्छ, पार्टीले कार्यकर्ता छोड्छ, के अरे जनता छोड्छ, त्यहाँबाट क्रान्तिको बिखराव सुरु हुन्छ, क्रान्ति ओह्रालो लाग्छ। त्यो सारा इतिहास हामीले हेरेका छौँ। यसर्थ आजको प्रश्न भनेको हामी कहाँ छौँ? समृद्धि र समाजवाद हामी पनि भनिरहेका छौँ, आज हामी कहाँ छौँ? हामी यो क्रान्ति पछाडि, जसलाई हामीले जनवादी क्रान्ति भन्यौँ, यो क्रान्तिपछि जानुपर्ने समाजवादतर्फ छ। हामी कहाँ छौँ? यो प्रश्नको उत्तर यदि यो इतिहासका जगमा र सिद्धान्तको जगमा यो प्रश्नको उत्तर निकाल्न सकिएन भने हामीमाथि खतरा छ है। त्यसो गर्दा क्रान्तिपछि नयाँ वर्ग जन्मिने जसले क्रान्ति खान्छ, त्यो धुमधामका साथ आउँछ। एल्सिन कसरी आयो? कम लोकप्रिय थियो। मैले एकचोटि हेर्दाखेरि क्रान्ति त्यहाँ त्यो सोभियत सङ्घ ढल्ने ढल्ने बेलाको त्यहाँ एउटा इन्टरप्रेटरले, गाइड जो टुरिस्ट गाइड थिइन्, उनले बताउँदाखेरि चाहिँ त्यो अगाडिको कुरा हो, ढल्न 5-7 महिना अगाडि पुगेको थिएँ म चाहिँ। त्यतिखेर उनले एल्सिनको बारेमा यस्तो देवदूतको वर्णन गर्थिन्, तर त्यो समाजवाद मात्रै ढलेन, सोभियत सङ्घ गर्ल्याङ गुर्लुङ ढलेर गयो। यो कुरामा हामीले ख्याल गर्न सकिएन भने, म फेरि पनि भन्दैछु, नयाँ वर्गको बारेमा ख्याल गर्न सकिएन भने खतरा हुन्छ। सत्तामा गएपछि अझ अप्ठ्यारो के छ भने अरू धेरै कम्युनिस्ट पार्टीभन्दा बाहिर हाम्रो जस्तो के अरे राजनीतिमा फरक के छ भने हामी संसदीय निर्वाचनमा छौँ। कस्तो छ भने हामीले चुनाव जित्नु पर्नेछ, एउटा त चुनाव जित्नु पर्नेछ भनेर जब यसमा एकोहोरिँदै जान्छौँ, क्रान्ति बिस्तारै बिस्तारै समाजवाद पाखा लाग्दै जान्छ, बिस्तारै पाखा लाग्दै जान्छ। र सबभन्दा पहिलो प्रभाव के हुन्छ भने अब त्यो संसदीय निर्वाचनमा जित्नु पर्नेले होइन, जित्न सक्नेले टिकट पाउने एउटा परिस्थिति बन्दै जान्छ। जित्नु पर्नेले होइन, पहिलो त्यो केन्द्रीय कमिटीहरू, तलका कमिटीहरू सबै त्यो चाँजो माँजोमा लाग्छन् र उनीहरू अब जित्ने, चुनाव जित्नेतिर लाग्न थाल्छन्। जित्नुपर्ने, समाजवादका लागि जित्नुपर्ने होइन, समाजवाद हराउँदै जान्छ, पातलो हुँदै जान्छ र अब जित्नका लागि उम्मेदवारहरू उठ्दै जान्छ। अनि यो प्रक्रिया यस्तो छ कि दिनमा 100जना दलाल पुँजीपतिसँग भेट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। बिहान भन्सारको तस्कर आयो, त्यस पछाडि चाहिँ भन्सारको छल ऊ आयो, कर छल्ने मान्छे आयो, उद्योगमा पैसा छल्ने मान्छे आयो, अनि अब दिउँसो चाहिँ आफ्नै पार्टीको नपढाउने प्रोफेसर आयो, आफ्नै पार्टीको नपढाउने टिचर आयो, अनि साँझ भूमाफिया आयो। अब हामी यति मान्छेसँग दिनमा यो राजनीतिमा यति मान्छेसँग ठक्कर हुन्छ, दिनदिनै हामी ठक्कर खान्छौँ, बिहानदेखि साँझसम्म ठक्कर खान्छौँ। एउटातिर यता यस्तो स्थिति छ, अर्कोतिर आफ्नै जिन्दगी के हुन्छ भने यो संसदीय राजनीतिमा ठुलो हुनका लागि, नेता हुनका लागि मेरो घर अलिकति सानो छ, अलिकति ठुलो घर भइदिएदेखि बिचरा त्यो क्रान्तिकारी थोरै सोध्छ उसले। छोराछोरी अलि सानो स्कुलमा पढ्दैछन्, अलि ठिकै ठिकै स्कुलमा पढ्दैछन्, सार्वजनिक स्कुलमा पढ्दैछन्, यिनलाई पनि अलिकति अङ्ग्रेजी बोल्ने स्कुलमा लगाइदिन पाए, मान्छे हो त्यसका पनि आकाङ्क्षाहरू होलान्, श्रीमती अलिकति पेसा, 2 4 5 7 10 मान्छे 20 मान्छे 100 मान्छे अगाडि पछाडि हिँड्ने, खाने लाउने बस्ने, कहीँ एयरपोर्टमा उत्रिँदा चढ्दा स्वागत आदि इत्यादि गर्ने, त्यो खालको भइदिएदेखि, यस्तो भइदिएदेखि म अलिक केही गर्न सक्थेँ होला। सुरुमा त उसले सम्भवतः क्रान्तिकै लागि सोध्छ होला कि म क्रान्तिलाई अलिक बढी योगदान गर्न सक्थेँ। एकातिर यस्ता समस्या छन्, दैनन्दिनका समस्या छन्, आफैले भोगेका समस्या छन्, अर्कोतिर ती मान्छेसँग भेट हुन्छ जो मान्छेहरूसँग अलरेडी यति धेरै समाधान छ कि तपाईँले आँखा मात्रै झम्काउनु सबै समस्या उसले समाधान गरिदिन्छ। यो क्रममा जो मान्छे एकचोटि झिमिक्क गर्यो सक्यो, एकचोटि त्यो क्रान्तिकारीले होस गुमाएपछि त्यस पछाडि फेरि फर्केर आउँदैन। दन्त्यकथाको किचकन्याको पासमा पुगे जस्तो त्यो चाहिँ त्यहाँ फेरि फर्केर कहिले कहिले त्यसले खुट्टा टेक्दैन। अब त ऊ बिस्तारै यो क्रममा जाँदै गरेपछि नेता हुनु पर्यो। बढी ठुलो नेता हुनका लागि माथिबाट संरक्षण चाहिन्छ, तलबाट सहयोग चाहिन्छ। अनि आफ्ना एजेन्डा बदलिँदै जान्छन् र यिनीसँग अब नयाँ एजेन्डामा आफ्नो माथिका मान्छेसँग, नयाँ एजेन्डामा तलका मान्छेसँग कुरा संवाद सुरु हुन्छ। दिन रात अब पार्टीभित्रको विवाद यस्ता गुटबन्दीले, कुन व्यापारीको पक्षमा तपाईँ हुनुहुन्छ, कुन तस्करको पक्षमा हुनुहुन्छ भनेर पार्टीभित्र सैद्धान्तिक विवाद हुने स्थिति भइदिन्छ। गरेको यो अवस्था छ कि मान्छेले आँखा चिम्दियो भने अब ऊ ठुलो भयो, उसले अब उसको धेरै कुरा जम्मा भइसक्यो, जति जम्मा हुन्छ त्यो डराउन थाल्छ। त्यसपछि अब आफू कानुनी हिसाबले बच्नका लागि अदालत ठिक गर्नुपर्छ, त्यहाँ आफ्ना खल्तीका न्यायाधीश पठाउनुपर्छ। त्यसपछि अब न्यायाधीश अदालत सकिँदै जान थाल्यो। त्यस पछाडि अब कर हाकिम आफ्नो चाहियो, भन्सार हाकिम आफ्नो चाहियो, आफूले भने जस्तो टिप्पणी उठाउने त्यो कर्मचारी चाहियो, यी सबै जम्मा हुँदै जान्छ। अख्तियार लोकमान चाहियो वा त्यस्तै अर्को कोही मान्छे चाहियो। यो सबै किन हुन्छ? हेर्नुहोस् है, दलाल पुँजीवाद यो एकदमै कति सजिलो गरी यसले भन्यो, यसो नभन्नु होला, भएकै कुरा, वास्तविक कुरा हो, सजिलो होइन, यो वास्तविक कुरा गर्दैछु मैले। यसरी अब पार्टी, अदालत, अख्तियार तिनीहरूलाई हो खास बेलामा, अरू बेलामा जतिसुकै प्रोफेसनल देखिए पनि खास मौकामा काँध थाप्ने केही मिडिया चाहिन्छ, तिनका मान्छे चाहिन्छ, अनि मिडिया। यसरी राजनीति, अदालत, सेक्युरिटी सबै चिज, मिडिया समेतको एउटा गठबन्धन बन्छ। यो दलाल पुँजीवादी राज्यको गठबन्धन बन्छ र राज्य क्रान्तिकारीहरू, तल क्रान्तिकारीहरूले हाम्रै पार्टी ठुलो छ, हाम्रै नेता विशाल, कि हाम्रो पार्टी विशाल छ, हाम्रो नेता ठुला छन्, हाम्रै पार्टी विशाल भनेर नारा लगाउँदै रहन्छन् बिचरा तलपट्टि। तर त्यहाँ त्यो खेल यसरी पार्टीभित्र एउटा नयाँ वर्ग जन्मिन्छ र क्रान्ति त्यसले खान्छ। हामी जुन दलाल पुँजीवाद, दलाल पुँजीवाद भन्दैछौँ, त्यो दलाल पुँजीवाद यही हो। यसको नाममा अलिकति मुलाहिजा गरेर अलि भन्न नसकेर यस्तो भएको छ, त्यसको साक्षी म पनि छु, यस्तो भएको छ यसभन्दा अगाडि। त्यसमा मुलाहिजा गर्ने, हामीले समृद्धिको कुरा गर्छौँ, राम्रो कुरा हो, अझ हाम्रो नारा राम्रो छ। खास गरी हामीले हेटौडा कङ्ग्रेस, यो नेकपा माओवादीको हेटौडा कङ्ग्रेसपछि एमालेको नौ महाधिवेशनपछि हामीले केही नयाँ सैद्धान्तिक प्रस्तावनाहरू तयार गऱ्यौँ र अबको बाटो के हुन सक्छ भन्दा हामीले दलाल पुँजीवादसँग लडेर त्यसलाई परास्त गरेर मान्छेको एउटा आकांक्षालाई प्रतिनिधित्व गर्ने एउटा नारा बनायौँ। त्यो नौ महाधिवेशनमा, एमालेको नौ महाधिवेशनमा समृद्ध नेपाल सुखी नेपाली भनेर त्यो महाधिवेशनमा एउटा नारा बनायौँ। अहिले हामी यो समृद्ध नेपाल सुखी नेपाली, के अरे समृद्ध नेपाल सुखी नेपालीको नारा खुब लगाउँछौँ, तर दलाल पुँजीवादको बारेमा कहीँ बोलिँदैन, कहीँ छलफल गरिँदैन, कहीँ उच्चारण गरिँदैन। के अब समाजवाद यसै आउँछ, चुनौतीविहीन छ? त्यो ल्याटिनो के अरे त्यो ल्याटिनो, सबै ल्याटिनोहरू, सबै अफ्रिकीहरू, एसियाका यत्रा मुलुकहरू, त्यो समाजवाद त्यसै ढलेको हो। त्यो तिनको कसैको बुद्धि थिएन, हाम्रो मात्रै बुद्धि छ कि त्यो बाटो नै हिँडेपछि, जुन बाटो तिनी हिँडे त्यो बाटो हिँडेपछि हामी ठक्कर खाउँला कि नखाउँला? आज हामीले उठाउन खोजेको समृद्धि र समाजवाद, हामी कहाँ छौँ, हामीले गर्न खोजेको प्रश्न यही हो। यो प्रश्न मूलत वैचारिक हो। मान्छेले भन्छन्, कहिलेकाहीँ दिक्क पनि लाग्छ। आजै बिहान पनि केही हेरेँ, कम्युनिस्ट पार्टीका सदस्य हुन् भन्ने मलाई थाहा छ। यो मार्क्सवाद, यो प्रचार, यो कार्यक्रमको प्रचारका बारेमा केही मान्छे कम्युनिस्ट पार्टीका मान्छे हौँ भन्ने मान्छे, केही नेतासँग नजिक छौँ भन्ने मान्छे, यो मार्क्सवादले के हुन्छ भनेर लेखेका छन् फेसबुकहरू। यस्तो निठल्लो, यस्तो फौज तयार गरेर अब क्रान्ति, समाजवाद, समृद्धि धेरै गाह्रो कुरा छ। यसले गर्दाखेरि हामीले आज कमरेडहरूले, दुईटा कमरेडहरू हुनुहुन्छ, कमरेड माधव नेपाललाई पनि बोलाएका थियौँ। यस अर्थमा कि हिजोको नेकपा एमालेको धाराको कुरा गर्ने हो भने पछि वामदेव कमरेडले एउटा कुरा भन्नुभयो, म कन्भिन्स भएँ। त्यो नेकपा एमालेको धारा बनाउने कुरामा जिम्मेवारीका हिसाबले सबैभन्दा बढी लागेको मान्छे माधव नेपाल हुनुहुँदो रहेछ। पछिल्लो शान्ति प्रक्रियामा सबैभन्दा हिँडेको मान्छे उहाँ नै हुनुहुँदो रहेछ। हामीले उहाँको पनि अपेक्षा गरेका थियौँ, कमरेड ओलीको पनि अपेक्षा गरेका थियौँ कि हाम्रो देशको प्रधानमन्त्री, खास गरी भारतको नाकाबन्दीका बेलामा प्रधानमन्त्रीको हैसियतले त्यो सामना गर्नका लागि नेपाली जनताको अगाडि उहाँ उभिनु भएको कारणले उहाँको पनि अपेक्षित थियो। कमरेड माधव नेपाल बिरामी भएर आउन सक्नु भएन, हाम्रो प्रधानमन्त्री हाम्रो सल्लाहकार उहाँले किन आउनु भएन, आउन सकिएन भन्ने मात्रै आयो, किन भन्ने कुरा हामीले थाहा पाउन सकेनौँ। खैर, आज हामी यी विषयमा छलफल गर्न चाहन्थ्यौँ र यो प्रश्न यहाँ मात्रै होइन, यो देशैभरि चल्नुपर्छ। र जहिले यस्ता प्रश्नहरू उठ्न छोड्छन्, प्रश्नको मुख बुझ्न थालिन्छ, तब क्रान्ति बर्बाद हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसो गर्दा हामी यी विषयमा छलफल होस् भन्ने हो। समाजवादको, समृद्धिको, सुखी नेपालीको कुरा गर्दाखेरि पनि यसमाथि पनि विचार होस्। कहिलेकाहीँ के हुन्छ भने राजा वीरेन्द्रले एसियाली मापदण्डको कुरा गरे, त्यो पढ्दाखेरि एसियाली मापदण्डको कुरा राम्रै छ, 2200 क्यालोरी पुर्याउने, हरेक नेपालीले खानेछन्, यस्तो घरमा बस्नेछन्, यस्तो कपडा लाउनेछन्, यस्तो घरमा यति फिटको घरमा समेत बस्नेछन्, कस्तो प्रश्न कति देखिने, यसै देखिनेछ, यति यति फिटको घरमा बस्नेछ, यति मिटर उनले यस्तो लुगा लाउनेछ, यस्तो खाना खानेछन्, त्यसको क्यालोरी यति हुनेछ, सबै व्याख्या गरेर तिनले लिएर आएका थिए। तर तिनी जता जाँदै थिए र जे भन्दै थिए त्यसमा ठुलो ग्याप थियो, त्यो एक ठाउँमा मिल्दैन थियो। हामी आज त्यस्तो भन्दैछौँ र यसलाई म फेरि पनि व्यक्तिगत रूपमा यो रेल पानी जहाजको विरोधी हो भनेर मलाई अलिकति मान्छेहरूले चित्रण गर्ने गर्छन्। म यो रेल र पानी जहाजको विरोधी हुँदै भए, तर मेरो भनाइ कति मात्रै हो भने ऐ भने जस्तै अफ्रिकाको डान्स बारमा नाङ्गै नाच्ने मेरो छोरी भएसम्म, यो मुलुकको छोरी भएसम्म समाजवाद भन्न मिल्दैन। विकासको कुरा गर्दाखेरि प्रशान्त महासागर, यो भूपरिवेष्टित मुलुकको मुलुकको जहाज प्रशान्त महासागरमा बडा काव्यात्मक छ, रमाइलो छ, जोसुकैलाई लोभ्याउने कुरा हो। तर आज प्रश्न त्यो नाङ्गै नाच्दै गरेको मेरो छोरीको हो कि त्यहाँ फरफराउँदै गरेको झन्डाको हो भन्ने प्रश्न हो। विकासलाई कहाँबाट हेर्नुहुन्छ तपाईँ? हेर्न सकिन्छ, फेरि यसमा स्वतन्त्र छ। हामीलाई मार्क्सवाद, हामीलाई समाजवाद, हामीलाई क्रान्ति, परिवर्तन, यो सबै कुरा छैन भन्नेका लागि त्यो प्रशान्त महासागरमा झन्डा फरफराउँदै गरेको त्यो पानी जहाजै हो। तर जसले मान्छेको कुरा गर्छ, विकासको कुरा गर्दाखेरि जब मान्छे अहिले त्यही भइरहेको छ, हामी विकासको कुरा गरिरहेका छौँ, बाटोको कुरा गरिरहेका छौँ, नहरको कुरा गरिरहेका छौँ, रेलको कुरा गरिरहेका छौँ, पानी जहाजको कुरा गरिरहेका छौँ, तर मान्छेको कुरा अस्ति एक दिन एकचोटि यस्तै भयो। यो यहाँको मात्रै कुरा गर्दै छैन, किनभने माथि गरेपछि यो तल जाँदो रहेछ। एउटा नगरपालिकाको गुरु योजना तयार भयो, त्यसले चाहिँ 25 वर्षको आफ्नो गुरु योजना प्रेजेन्टेसन गर्दै थियो। बाइ the way म पनि पुगेँ, गएर हेर्दाखेरि चाहिँ उसले यहाँ बाटो यो सारा कुरा बनाउने कुरा गरेको छ, रङ्गशाला हुनेछन्, यस्तो हुनेछ, यति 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 100 मिटरमा हरेक ठाउँमा प्रहरी चौकी हुनेछ, स्कुल हुनेछ, यो सबै कुरा गरेको छ। मैले अन्तिममा एउटा प्रश्न सोधेँ, यो सारा कुरा त 25 वर्षपछि यस्तो हुँदो रहेछ, तर यो नगरपालिकाको महिला कस्तो हुनेछ, दलित कस्तो हुनेछ, त्यहाँको जनजाति कस्तो हुनेछ, त्यहाँको किसान कस्तो हुनेछ, यसको बारेमा केही छलफल भयो कि भएन भन्दाखेरि केही पनि छलफल भएको छैन। भनेको यहाँ माथि मात्रै तलसम्म एउटा विकासका बारेमा यदि चाँडै नसोच्ने हो भने हामी फेरि फर्किनै नसक्ने गरी खाडलमा जागिँदैछौँ भन्ने हामीलाई लाग्छ। यो समृद्धि र समाजवादको कुरा गर्दाखेरि यो प्रश्न हो कि होइन भनेर मात्रै हुँदैन, भनेर दाबी गरेर हुने कुरालाई हाम्रो मार्क्सले थेसिस अन फायरबाख भन्ने केही 11वटा सूत्र लेखेका छन्। त्यसमा उनी भन्छन् कि उनका गुरु हेगेल थिए। हेगेल, तिमी राम्रो कुरा गरेका हौला, तिम्रा दाबी असाध्य सत्य होलान्, सबै कुरा म मान्छु, तर तिमीले त्यो सत्य हुन् भन्ने कुरा त्यो हावामै पुष्टि गर्छौ कि यहाँ पुष्टि गर्छौ? यसो भन्छन् के उनी चाहिँ। त्यो धेरै ठुलो यसको दार्शनिक अर्थ छ। हामीले जे गर्दैछौँ यो व्यवहारमा पुष्टि हुनु पर्यो, यो मान्छेको लागि हुनु पर्यो। खास गरी मान्छेको मात्रै कुरा गर्दाखेरि हामी सबै धनी हुने कुरा गर्दैछौँ, सबैलाई धनी बनाउने हो, तर त्यसमध्ये पनि पहिलो को हो? आज नेपालमा सबभन्दा पहिला धनी बनाउनु पर्ने को हो? सबभन्दा पहिला उसको उत्पादन बढाउनु पर्ने को हो? रोजगारी दिनुपर्ने को हो? उसको छोरी पढाउनु पर्ने, राज्यले छोरी पढाइदिनु पर्ने को हो? छोरोलाई काम दिनुपर्ने कुन परिवार हो भनेर हेर्न पर्छ कि पर्दैन? अनि सबै धनी हुन्छन्। यो कहीँ भएको छ? कुनै अर्थशास्त्रीले भन्न सक्छ, कुनै विकासवादीले भन्न सक्छ, कुनै दार्शनिकले भन्न सक्छ, सबै धनी हुन्छन्, यस्तो कुरा हुन्छ संसारमा कहीँ? यसलाई के भन्ने? यो यस्तो भाषालाई के भन्ने हो हामीले? त्यसो गर्दा यो विचारको प्रश्न हो। तपाईँ कहाँ, विचारको प्रश्न भनेको अरू केही होइन, तपाईँ कहाँ उभिएर हेर्नुहुन्छ? म यही भन्ने गर्छु, केवल प्रश्न महिला र पुरुषको हो भने तपाईँ कहाँ उभिनुहुन्छ? दुइटैको पक्षमा। यो आधा दलाल पुँजीवाद हो भन्छु म। तपाईँ धनी र गरिबको पक्षमा कहाँ उभिनुहुन्छ भन्दा म दुइटैको पक्षमा उभिन्छु। यहाँ आधा दलाल पुँजीवाद छ। यदि कम्युनिस्ट पार्टीले त्यो भन्न सक्दैन, म गरिबको पक्षमा छु, महिलाको पक्षमा छु, दलितको पक्षमा छु, महिलाको पक्षमा छु, दलितको, यो भन्न सक्दैन भनेदेखि किन चाहिन्छ हामीलाई यो सबै? त्यसो गर्दाखेरि हामीले भनेर मात्रै हुँदैन। देख्छु मैले, राम्रो कुरा हो, हरेक ठाउँमा नारा छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, राम्रो कुरा हो। तर अरू संयन्त्रले के गर्दैछन्, तलको संयन्त्रले के गर्दैछ, हुँदै के छ तल व्यवहारमा? वासुकी नागको फोटो टाँसेर म सर्पबाट सुरक्षित भएँ भने जस्तो हो यो चाहिँ, ताकि हरेक मन्त्रालयमा चाहिँ वासुकी नागको फोटो टाँसिदिनुहोस्, त्यस पछाडि चाहिँ तपाईँ स्वतन्त्र हुनुभयो, यस्तो हुन्छ। त्यसो गर्दाखेरि हामीले यो प्रश्न उठाउन खोजेको हो, यहाँ अरू केही प्रश्न उठाउन खोजेको छैनौँ, हामीले यो प्रश्न उठाउन खोज्दैछौँ। त्यसो गर्दाखेरि म संक्षिप्तमा के भन्छु भने यो अँध्यारो मात्रै छैन। यसरी हेर्दाखेरि त अस्ति मैले एउटा भनेको थिएँ कि प्रचण्ड बहादुर बुढाथोकीले गाउनुभएको गीत अलि नेगेटिभली पनि लिइयो। वास्तवमा उहाँले यी यस्तै हेरेर गीत गाउनुहुन्थ्यो र सम्पूर्ण व्यक्तित्वका साथ स्टेजमा चढेर गीत गाउनुहुन्थ्यो। हेर देशको हालत त कस्तो छ, छातीपिटी चिच्याउनु जस्तो छ। हामीले जे क्रान्ति गऱ्यौँ त्यो क्रान्ति सुरक्षित छ कि छैन भनेर हेर्ने हो भने छाती पिटेर चिच्याउने जस्तै स्थिति छ आजको स्थिति। त्यसो गर्दा तर फेरि सम्भावनै छैनन्, यस्तो होइन। आज धेरै राम्रो, मैले सुरुमै भनेको छु, असाध्यै राम्रो ठाउँमा छ। यत्रो वाम जनमत छ, धेरै ठुलो कुरा हो। यत्रो सङ्गठन छ, धेरै ठुलो कुरा हो। सङ्गठन पनि अब त आमा समूहदेखि लिएर हरेक क्षेत्रमा त्यो समाजको जुन ठाउँमा यो चाहिँ पुगेको छ, यस हिसाबले हेर्ने हो भनेदेखि त्यो कुलापानी समिति, यो वन व्यवस्थापन समिति, स्कुल समिति, आमा समूह समेत यो सङ्गठन जसरी पुगेको छ, असाध्यै ठुलो स्ट्रेन्थ। अब यो एकीकृत पार्टीको स्ट्रेन्थका हिसाबले भन्ने हो भनेदेखि त हामी अझ कस्तो अवस्थामा छौँ भने एउटा ठुलो युद्धको व्यवस्थापन गरेर आएका, अर्कोतिर भोटैका लागि भए पनि हरेक घरमा गएर हरेक व्यक्तिसँग गएर तिनलाई रिझाएर भोट लिँदै आएकाहरू, त्यत्रा नेता कार्यकर्ताहरूको एउटा ठुलो जमात छ। असाध्यै राम्रो यो चिज हो हाम्रो लागि। अझै माथिबाट हेर्दा संविधानमा जुन समाजवाद लेखिएको छ यो चानेचुने कुरा होइन। एक हिसाबले भन्ने हो भने अब विचारधाराको, नेपालमा विचारधाराको कुनै विवादै छैन। जो सुकै पनि आफूलाई उदार प्रजातान्त्रिक भन्नेहरू, उदार अर्थव्यवस्थाका पक्षधरहरू अन्त्यत हाम्रा मागहरूका वरिपरि आएर टेकिनै पर्ने एउटा स्थिति बनिएको छ। यसले गर्दाखेरि वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले, संवैधानिक हिसाबले हामी असाध्यै राम्रो स्थितिमा छौँ। तर यो बोक्ने सङ्गठन कसले बोक्छ? यो व्यक्तिले। व्यक्ति आफै समाजवादी हुन्छ, व्यक्ति आफैले समाजवाद ल्याउँछ। मानव त्यो तान्त्रिक हो, किनभने हामी हिँड्दै थियौँ यात्रामा चाहिँ कहीँ ढोका बन्द भयो, उसले तन्त्र मन्त्र गर्दैछ र उसले फुकाइदिन्छ। त्यो चाहिँ होइन। समाज आफैले समाजवाद ल्याउँछ, त्यसले पनि ल्याउँदैन। कर्मचारी तन्त्रले ल्याउँछ, त्यसले पनि ल्याउँदैन। कसले ल्याउँछ त यो सारा? अहिले मैले भनेको जुन हामीलाई यसको एउटा सकारात्मक राम्रो कुरा छ, यसलाई बोक्ने त्यो सङ्गठन भएन भने क्रान्तिले घुँडा टेक्छ। त्यो सङ्गठन भनेको म फेरि पनि भन्दैछु, त्यो सङ्गठन हो। सङ्गठनलाई भेडी गोठ बनाएर आफूलाई भेडी गोठालो भनेर चाहिँ त कसैले, यदि सङ्गठन सबै भेडी गोठ, आफू भेडी गोठालो कसैले ठान्यो भने क्रान्ति त्यहीँबाट ओह्रालो लाग्छ। त्यसले गर्दाखेरि यो विषयमा छलफल हुनुपर्छ। समृद्धि र समाजवादमा सङ्गठनको प्रश्न पनि हाम्रा प्रश्नहरू हुन्, यी नभएका होइनन्, फेरि दुनियाँमा धेरै भएका छन्। र अन्तिममा के हो त यसको, यो प्रश्नको मात्रै कुरा हो, के गर्न सकिन्छ भन्दा आज पहिलो काम म त पार्टीभित्र सङ्गठनभित्र पनि पहिला सत्य निरूपण गरौँ, को को के धरातलमा छौँ त्यो सत्य निरूपण गरौँ, हाम्रो जीवन कसरी चलेको छ त्यो सत्य निरूपण गरौँ, हामीले के खाँदैछौँ त्यो सत्य निरूपण गरौँ। र कानुनी हिसाबले कम्युनिस्ट पार्टी त्यसको नैतिकताको धरातलमा उभिएको छैन भने पनि कानुनी हिसाबले उसले ठिकै ठिकै देखिन्छ भने बरु मेलमिलाप गरौँ त्यससँग। साह्रै अपराधी हो भनेदेखि त्यसलाई दण्ड दिने व्यवस्था गरौँ। एकचोटि पार्टीमा यो छलफल सुरु गरौँ, सत्य निरूपण गरौँ, को के हो, नत्र भने हामीले गुमाउँछौँ। कहीँ न कहीँ त हुनुपर्छ होला नि, एउटा क्रान्तिको कहीँ केन्द्र त हुनुपर्छ होला नि। यदि त्यस्तो केन्द्र बनाउने हो भने कमसेकम के गरौँ भने स्ट्यान्डिङ कमिटी के गर्छ, किनभने ती ब्याटल फिल्ड भन्छु म चाहिँ। अहिले दलाल पुँजीवादसँगको ब्याटल फिल्ड त्यो स्ट्यान्डिङ कमिटी हो, त्यो सचिवालय हो, त्यो प्रदेश कमिटीहरू हुन्, तलका कमिटीहरू हुन्, त्यो क्याबिनेट हो, त्यो चाहिँ प्रदेशका सरकारहरू हुन्, तलका स्थानीय निकायहरू हुन्। यी सबै ठाउँमा रहेका हाम्रा मान्छेहरू दलाल पुँजीवादसँगको अन्तर्विरोधमा वाकिफ छन्, क्रान्ति अगाडि बढ्दैछ। यदि त्यसमा वाकिफ छैनन् भने क्रान्ति मौन छ वा आत्मसमर्पण गर्दैछ। र यो क्रान्तिले आत्मसमर्पण गर्नु हुँदैन भन्नेहरू फेरि एकताबद्ध भएर उठ्नुपर्छ, छलफल चलाउनुपर्छ र बाटो निकाल्नुपर्छ। त्यसो गर्दा पहिला सत्य निरूपण होस्, त्यस पछाडि मेलमिलाप गरौँला। माथिल्लो जति माथिल्लो जान्छ त्यो कमिटी अनुशासनमा त्यति स्ट्रिक्ट हुने व्यवस्था कम्तीमा गर्नु पर्यो। सेन्ट्रल कमिटी छ, स्ट्यान्डिङ कमिटी छ, कमसेकम सचिवालयका मान्छेहरू यति गर्छन् यति गर्दैनन् भन्ने त थाहा हुनु पर्ला नि, कि पर्दैन? यो पनि यति पहिचान पनि हुनु पर्दैन। सदस्यहरूको एउटा होला, त्योभन्दा माथि कुनै कमिटीमा जान्छ भने अलिकति अलि समाजवादी, थोरै समाजवादी, अलि माथि जान्छ भने अझ समाजवादी, कमसेकम स्ट्यान्डिङ कमिटीमा जाँदा यो समाजवादी हो भन्न मिल्ने खालको त्यो एउटा व्यवस्था गरौँ। सङ्गठनमा विधानमा त्यो व्यवस्था गर्ने हो भने हामी क्रान्ति बचाउँछौँ, नत्र मैले भन्दै आएको छु या त समाजवाद या सत्यानाश। हामी सत्यानाश नरोज्ने हो भने कमरेडहरू दिमाग खुला गरौँ, मार्क्सले भने चाहिँ दिमाग खुला गरौँ, दुनियाँका सामने सबैलाई हेरौँ र समग्रतामा बहुत वस्तुनिष्ठ ढङ्गले मूल्याङ्कन गरौँ र क्रान्ति मर्न नदिउँ। यिनै कुराका साथ कमरेडहरू, प्रमुख अतिथि, अतिथि कमरेड र सबै तपाईँहरू अतिथि कमरेडहरूलाई म स्वागत गर्छु। हस्, धन्यवाद, नमस्ते।